आजको यो भावनात्मक कविता कोरोना सेज अर्थात् कोरोना भन्दछ लाई एकजना नेपाली कवि विष्णु सिंह राईले रचना गर्नुभएको हो। उहाँको जन्म सन् 1951 जुलाई 10 मा सुनसरी नेपालमा भएको हो। उहाँले भारत, नेपाल र बेलायतमा शिक्षा लिनुभएको छ र त्रिभुवन विश्वविद्यालयमा 23 वर्षसम्म अंग्रेजी शिक्षण गरेर प्राध्यापकको रूपमा अवकाश लिनुभएको छ। यो कविता सन् 2020 को आसपास कोरोना महामारीको समयमा लेखिएको हो। आजको यो कविता कोरोना भाइरसको प्रभाव र मानिसहरूको प्रकृतिसँगको व्यवहारको सूक्ष्म व्यङ्ग्य प्रस्तुत गर्छ। कवितामा कोरोना भाइरसलाई मानवीकरण गरी मानिससँग कुरा गर्ने पात्रको रूपमा देखाइएको छ, जुन मानव जीवन र प्रकृतिको सम्बन्धमा गहिरो सन्देश दिन्छ। यस कविताको मूल भाव कोरोना सङ्कट र त्यसले मानव जीवनमा पारेको विनाशकारी प्रभाव हो। यस कविताले मानिसको अहंकार, प्रकृतिको दुरुपयोग र युद्धको नकारात्मक पक्षलाई हल्का व्यङ्ग्यको रूपमा देखाउँछ। साथै यस कविताले मानिसलाई प्रकृति र अन्य प्राणीहरूसँगको सम्बन्ध सुधार गर्न प्रेरित गर्छ। कोरोना यहाँ मानिसको गल्तीको परिणामको रूपमा आएको छ, जसले पृथ्वीलाई आराम दिने अवसर दिएको छ। ल अब लागौं यस कविताको सारांशतिर। आजको यस कविता कोरोना सेजमा जम्मा 6वटा स्टेन्जाहरू रहेका छन्। प्रत्येक स्टेन्जालाई ध्यानपूर्वक सुन्न र बुझ्न अनुरोध गर्दछु। यस कविताको फर्स्ट स्टेन्जामा हामीहरू कविताको मूल वक्ता अर्थात् मानवीकृत वक्ता कोरोनालाई रिसको झोकमा एकजना मानिसलाई सम्बोधन गरिरहेको भेटाउँछौँ। यहाँ कोरोना प्रारम्भमा मानिसलाई रुन र सराप्न बन्द गर भन्छ। संसारभरिमा मानिसहरू कोरोनाका कारण रोए र कोरोनालाई सरापे, तर कोरोना आफूलाई सराप्न बन्द गर भनी यस मानिसलाई भन्दछ। यहाँ कोरोना आफ्नो कुरा सुन भनी त्यस मानिसलाई भन्दछ र बताउँछ कि ऊ आफ्नो स्वतन्त्र इच्छाले यस धरतीमा अर्थात् पृथ्वीमा आएको होइन। उसका अनुसार धरतीमा आउन यहाँका मानिसहरूले उसलाई निमन्त्रणा पठाए। ऊ यस धरतीमा मानिसहरूकै कारणले आइपुगेको हो। यहाँ कोरोना मानिसलाई मेरो विश्वास गर भन्दै उसका लागि मानिसहरूले कुनै विकल्पै नछोडेको कुरा बताउँछ। मानिसहरूकै कारण ऊ बाध्य भई उसको स्वतन्त्र इच्छा विपरीत यस धरतीमा आइपुगेको कुरा गर्छ। त्यसपछि कोरोना भावुक हुँदै मैले कति जीवन लिएँ भन्ने कुरा जहिले नै हर पल तिमीहरू गन्छौ, जस्तै समाचारहरूमा, छलफलहरूमा, कुराकानीहरूमा कोरोनाले मार्यो भन्छौ, तर तिमीहरू र तिमीहरूका विध्वंसकारी युद्धहरूका कारण यस पृथ्वीमा कति मरेका छन् के कहिले गनेका छौ भनी मानिसलाई कटु प्रश्न सोध्छ। यहाँ यस स्टेन्जाले पृथ्वीमा कोरोनाको आगमन मानिसको गल्तीको परिणाम हो भन्ने कुरा प्रस्तुत गरेको छ। यस स्टेन्जाले मानिसको अहंकार र युद्धको नकारात्मक प्रभाव देखाउँछ। यो स्टेन्जाले हामीहरूलाई सोच्न बाध्य गर्छ कि हामीहरूले आफ्ना गल्तीहरूलाई कति कम आकलन गरेका छौँ। अब यहाँ सेकेन्ड स्टेन्जामा कोरोना आपत्ति प्रकट गर्दै मानिसलाई पृथ्वीमा रहेका सम्पूर्ण प्राणीहरू बीचको अन्तर र मानिसहरूको घमण्डताबारे चेतना दिन खोज्छ। उसका अनुसार मानिसहरू आफूलाई क्राउन अफ क्रिएसन अर्थात् सृष्टिको ताज वा राजा भनी ठान्दछन्। यहाँ कोरोना मानिसलाई प्रश्न गर्दै भन्छ, तिमीहरूले आफूलाई सृष्टिको राजा ठान्छौ, तर आकाशमा उड्ने चराहरू, समुद्रमा बस्ने माछाहरू, पृथ्वीमा घस्रिने किराहरू र अक्सिजन दिने वनस्पतिहरूको के? के यी सबै तिमीहरूका दास हुन् जुन तिमीहरू बेच्न वा मार्न सक्छौ? यो स्टेन्जाले मानिसको अहंकार तोड्दै प्रकृति र प्राणीहरूको महत्त्व देखाउँछ। कोरोना मानिसलाई अन्य प्राणीहरूको के जीवन होइन, तिनीहरू दास हुन् भनी सुनाउँछ।
यहाँ यस स्टेन्जामा कोरोनाले मानिसहरूको घामर्तालाई टुटाएको छ र प्रकृति र यसभित्रका सम्पूर्ण अन्य प्राणीहरूको महत्त्व प्रस्तुत गरेको छ। अब यहाँ थर्ड स्टेन्जामा कोरोना आफूलाई आरोप नलगाउन भनी मानिसलाई भन्दछ। ऊ आफ्नो आगमनसँगै प्रकृतिको सुन्दरता मानिसलाई देखाउन आएको कुरा बताउँछ। उसका अनुसार ऊ पृथ्वीमा आएदेखि कति सकारात्मक परिवर्तनहरू भएका छन् भन्ने कुरा देखाउन चाहन्छ। उसको आगमन पश्चात धुवाँ र धुलो रहित निलो आकाश कति सुन्दर भएको कुरा देखाउन चाहन्छ। ऊ सम्पूर्ण लकडाउनमा फँसेकाहरू, क्वारेन्टिनमा बसेका मानिसहरूको पीडालाई पिंजडाभित्र कैद विभिन्न प्राणीहरूको भावना कस्तो हुन्छ भन्ने कुरा बुझाउन आएको हो। कोरोना कालमा कोठाभित्र कैद भएको अवस्थामा मानिसहरूले कस्तो फिल गरे, कैद भएका जानवरहरू कस्तो फिल गर्छन्, तिनीहरूको पीडा कस्तो हुन्छ भन्ने कुरा सम्पूर्ण मानिसहरूलाई रियलाइज गराउन कोरोना आफू आएको कुरा गर्छ। यस स्टेन्जाले मानिसहरूलाई आफ्नो व्यवहार सुधार्न प्रेरणा दिन्छ र प्रकृतिको सुन्दरताको कदर गर्न सिकाउँछ। अब यहाँ फोर्थ स्टेन्जामा हामीहरू कोरोनालाई आफू पृथ्वीमा आएको कारणको खुलासा गरेको भेटाउँछौँ। ऊ आफ्नो इच्छाले नआए तापनि ऊ मानिसलाई आफू आएको कारण भन्दछ। उसका अनुसार ऊ परीक्षा दिन भनी पृथ्वीमा आएको होइन, ऊ त केवल मातृभूमि अर्थात् आमा पृथ्वीलाई थोरै भए पनि आराम दिन आएको हो। मानिसहरूको अस्तव्यस्तताले सम्पूर्ण प्रकृति बिग्रेको अवस्थामा ऊ मातृभूमिलाई आराम दिन भनी यस पृथ्वीमा आएको कुराको खुलासा गर्दछ। यहाँ हामीहरू कोरोनालाई प्रकृतिको संरक्षकको रूपमा भेटाउँछौँ, जसले मानिसको अनियन्त्रित गतिविधिबाट थकित आमा पृथ्वीलाई अलि विश्राम दिन भनी आएको हो। लकडाउनले प्रदूषण घटायो, जंगल र वन्यजन्तुमा सुधार भयो र यो रेस्टको प्रतीक हो। अब यहाँ फिफ्थ स्टेन्जामा कोरोना मानिसलाई ठाडो प्रश्न गर्दै भन्छ, तिमीहरूले आफू सबै कुरा जानेको ठान्छौ, तर म चाहन्छु कि तिमीहरू आफूलाई बुझ। यहाँ कोरोनाले मानवको अहंकार र ज्ञानको दम्भमाथि प्रहार गरेको छ, जसले महामारीको रूपमा आएर मानिसहरूलाई आफ्नो सीमा र कमजोरी बुझाउन बाध्य पारेको छ। त्यसपछि कोरोना थप्दै भन्छ कि पृथ्वी केवल मानिसको मात्र सम्पत्ति होइन, यो म जस्ता प्राकृतिक तत्त्व, प्राणी र वनस्पतिका लागि पनि उत्तिकै हो। यस भनाइले प्रकृतिको सबैको साझा स्वामित्वको कुरा उठाउँछ। मानिसको व्यवस्थाले गर्दा यो सङ्कट पृथ्वीमा आएको हो। यहाँ यस सिक्स्थ स्टेन्जामा हामीहरू कोरोनाले मानिसलाई आउने भविष्यसँग सम्बन्धित चेतावनी दिइरहेको भेटाउँछौँ। उसका अनुसार ऊ एक दिन यो पृथ्वीलाई अवश्य छोडेर जानेछ, तर ऊ आफू जस्ता थुप्रै अरू पनि छन् र उनीहरू पनि पालै पालो पृथ्वीमा आउनेछन् भन्ने चेतावनी मानिसलाई दिन्छ। यदि मानिसहरू आफ्नो बनाउँदो घामडता त्याग्दैनन् र प्रकृतिप्रतिको लापरवाही हटाउन सक्दैनन् भने मानिसहरू फेरि त्यही पुरानो कठिन गुफा युगमा फर्किनेछन्, जुन मानिसहरूले लामो समय अघि भोगेका थिए। यो सन्देशले कोरोना मानिसलाई आफ्नो व्यवहार सुधार्न र प्रकृतिसँग सुमधुर सम्बन्ध कायम गर्न प्रेरित गर्छ, अन्यथा भविष्यमा अझ ठूला सङ्कटको सामना गर्नुपर्ने हो कि भन्ने डर देखाउँछ। गुफा युगदेखि आएको मानिस पुनः गुफाको सङ्कट भोग्न त्यहीँ पुग्नेछ। मानिसहरूलाई सचेत रहनुपर्छ भन्ने चेतावनी कोरोना दिन्छ। यस प्रकार हामीहरूलाई विष्णु सिंह राईले यस कवितामा मूल वक्ता कोरोनाको आवाजबाट प्रकृतिको महत्त्व र मानवको जिम्मेवारीलाई बुझाएको छ, जसले हामीहरूलाई अहंकार त्यागी सन्तुलन कायम गर्न प्रेरित गर्छ। पृथ्वीको विश्राम र भविष्यका सङ्कटबाट जोगिन हातेमालो गरौँ र प्रकृति बचाउँ, किनभने प्रकृति र मानिसको सह अस्तित्व नै जीवनको आधार हो। आजको यो कविता तपाईहरूलाई कस्तो लाग्यो?
यदि राम्रो लागेको हो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गर्नुहोला। सम्पूर्ण अथेन्टिक प्रश्नोत्तरहरूका लागि मेरो वेबसाइट एनइबी इङ्ग्लिस सपोर्टमा भिजिट गर्न नबिर्सिनुहोला। अब हामीहरूको नेक्स्ट भेट हाम्रो नेक्स्ट पोएममा हुनेछ, जुन रहेको छ रेड रेड रोज। यस कविताका रचनाकार रोबर्ट बर्न्स हुनुहुन्छ। Thanks for watching this video. Best of luck for your examination. नमस्कार।